Hello guys, welcome back to my video. स्वागत छ हजुरहरूलाई। म चाहिँ अहिले बाटोमा छु, देख्न सक्नुहुन्छ यहाँ बाटोबाटै भिडियो बनाइरहेको छु। मम्मी बाबाहरू चाहिँ त्यहाँ, मम्मी चाहिँ त्यहाँ उस्किन जानुभयो। अनि हिजो त्यही हो, हिजो हल्का फुल्का मामा घर आएर रमाइलो भयो। आज चाहिँ बिहान हतारको कारणले भिडियो बनाउनु सकिएन। चाहिँ अहिले गाडी कुरिरहेको छौँ, त्यही बेला भिडियो बनाएँ। सबैजनाहरू चाहिँ अब एकैछिन गाडी कुरिन्छ, त्यसपछि डाइरेक्ट बरघाट पुगिन्छ त्यहाँनिर बाद त्यहीँ गएर भेटौँला। अब बाटोमा पनि हल्का फुल्का भिडियो सुटिङ गरिदिन्छु, त्यो अरू त केही छैन। ल गाइस, हाम्रो बुटोलतर्फको यात्रा सुरु भइसक्यो। अब बुटोलदेखि फेरि हामी बरघाट अर्को गाडीमा चढ्छौँ होइन। तपाईँहरू सपोर्ट गरिरहनु होला गाइस, होइन? यही हो, अरू त केही छैन। अब हामी यात्रा बिगिन्स भइसक्यो यहाँ। गाइस, बरघाट जाने गाडीतिर चढियो फाइनल्ली।
अहिले त भ्याउन परेन भ्याउन। अरे डिब्बामा मिठाई होइन।
के भन्नु
घरै डिब्बामा त दुई दुईवटा यहाँ पसलमा एक्लै छोड्नुपर्छ। अस्ति म यहाँ उता गएको है, अनि गोजिया दुईवटा मिठाई यहाँको गोजिया कम्ता बाटो छ यो, दुईवटा मिठाई खालि गोजिया हाल्दै हिँड्छ।
के भने? के भने?
फोन नकिन्न, बच्चा सधैँ
फोन किन्नु के बढी भइस
किन्न हुन्न। बरु किन्ने भए स्यामसुङ S24 ultra यिनीहरू किन्छ। के हो, के मिठाई छ?
पैसा हुनु पर्यो नि।
कसको किनिराखेको? चोरिदिन्न। तेरो मोबाइलभन्दा मेरो मोबाइल राम्रो। यो एउटा यो चकचके यो। फाइनली हामी तिमिरेबार आइसक्यौँ, बरघाट आइपुग्यौँ। अब यहाँ तिमिरेबारतिर जाने बेला लाग्यो। त्यहाँ गएर अटो सार्छौँ, अनि अटोले दुईजना भएपछि हिँडिआइहाल्छ एकैछिनमा। एकजनाको 50 फिक्स हो, 50 रुपियाँमा लिएर जान्छ एकजनालाई। अब हामी बरघाट आइसक्यौँ। यो रहेको छ बरघाटको त्रिवेणी चोक भन्ने। यिनीहरू यता नानी भुन्डुरीहरू। त्यो डल्ले कति हतार, त्यो डल्ले लास्टै हतार गरे। के को हतार तँलाई? ल गाइस, हामी चाहिँ अब बरघाट पुग्यौँ। अब यहाँ डेरी गएपछि भेटौँ ल। आइसकेका छौँ हामी। यसलाई देख्न सक्नुहुन्छ, चकचके घर आइसक्यो। अब यहाँ राज शासन देखाउँछ यसले। अब आज यहाँ फेरि आज नि कुरौनी घोट्ने कार्यक्रम चलिरहेको रहेछ यहाँ। आज नि कुरौनी घोट्नु चलिरहेको छ। 18 लिटरको कुरौनी हो अरे। दही पनि बनाउनु लाउनु न त फेरि त्यहाँ ऊ खसी आज फेरि एउटा खसी ढाल्ने, हिजो ढालेर सकिएन। गाइस फाइनल्ली वापस डल्ले त्यहाँ छ। के ठुलो मोबाइल हेर्नु लाइस। ल गाइस, अब एकैछिनमा भेटौँला। देख्न सक्नुहुन्छ यहाँ हाम्रो मम्मी डेरीमा आएर यहाँ दुध पोका पार्न थालिसक्नु भएको छ। मम्मीको पुरानो बिजनेस सुरु भइसक्यो यहाँ देख्न सक्नुहुन्छ। फेरि आफ्नै पुरानो पुरानो बिजनेसतिर लागिसक्नु भएको छ मम्मी। त्यहाँ आन्टी हुनुहुन्छ, त्यहाँ विष्णु, दुइटै विष्णु स्क्वायर छन् त्यहाँ। यहाँ गौतम, यहाँ
छन् भनिएर हुनुहुन्छ होला फेरि।
विष्णु स्क्वायर, उहाँ नि विष्णु स्क्वायर, जहाँ पनि विष्णु स्क्वायर आजकल धेरै नै रहेछ। यहाँ फेरि सीता स्क्वायर नै छन्, दुइटै बुहारीको नाम सीता। खै आन्टीले भन्नु थियो क्या अरे, दुइटै बुहारीको नाम सीता भन्नु थियो नि, सीता स्क्वायर, दुइटै बुहारीको नाम सीता अरे
हो र,
सीता ए सीता
ठुली बुहारी सानी बुहारी भन्दा
होला, के भन्ने हो नि।
खै के भन्छन् थाहा भएन। सीता
ठुली सीता सानी सीता।
यहाँ देख्न सक्नुहुन्छ
ए अनुषा, त्यहाँ बोतलमा पानी होला ल्याउनु छोरी। कस्तो प्यास लाग्यो मलाई नि।
हाम्रो मम्मी हुनुहुन्छ यहाँ। अब गाइस केही ढिलो चाँडो केही नगरी मनी पोका पर्न थाल्यो। खसी काट्ने कार्यक्रम, अङ्कल बुवा बाबा। गाइस फाइनली अब यो खसी अघि नै उतापट्टिको खसी काटेपछि अर्को खसीको लागि यहाँ पानी तातिसकेको छ। त्यहाँनिर बसिरहेको छ, देख्न सक्नुहुन्छ त्यो खसी होइन, भोपाल छ खसी चाहिँ, अर्को खसीको पालो दसैँ हो केटा हो, के गर्नु पऱ्यो, काट्न पऱ्यो बिचरा मारेर पनि काटिन्छ। यसको आयु आजैसम्म रहेछ। अब भाग्यमा यसको भाग्यमा लेखेको चिज सबै हुन्छ क्या लाइफमा होइन, त्यो भाग्यमा यसको काट्ने लेखेको रहेछ नि हुन्थेन। गाइस म चाहिँ अब खसीको लुक्स देखाउँछु। हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ एउटा खसी बवाल छ खसी। खसी यता पोच्दे, ओइ ओइ ओ डाका। यी खसी चाहिँ भयङ्कर ठुलो छ है केटा हो। आज यो चाहिँ सिँगै खसी काट्ने हो। टक्क यसको लुक्समा एउटा फोटो खिचौँ थम्बनेलको लागि। खसी काट्ने हो अब, बिचराको खसी काटिने भयो बिचरा यार। केही छैन गाइस, यसको आयु आज यस्तै थियो। अब हामीबाट पाप हुने यहाँ रहेछ, पापै हुने भयो होइन। त्यस्तो गाह्रो साह्रो त केही नमान्नु होला। त्यो दुईवटा तिनवटा लोकल भालेको चाहिँ जिन्दगी कहिलेसम्म हुँदैछ खै त्यो चाहिँ थाहा भएन। बिचरा यसको चाहिँ आजै रहेछ अन्त्य। एउटा सेल्फी खिचिदिनु पर्यो टक्क आइज। तर म नि हिजो अस्ति हिजो उता मामा घरमा सेल्फी खिच्छ, तर म सेल्फी खिच्छौँ यहाँ। यहीँ चाहिँ यहाँ यहीँ चाहिँ न सिङ सिङ साध्दैन क्या। हेर्नुहोस् यहाँ यो बिचरा दामना छ यहाँ होइन। यो भयो एउटा एकदमै राम्रो छ खसी चाहिँ, खसी चाहिँ भयङ्कर राम्रो छ। बिचरा एक दुईवटा फोटो खिचिएला देख्न सक्नुहुन्छ। त्यसको सिङ एउटा अर्को बोको आहा यहाँ बोको हो साँच्ची, खसी बनाएको छ यार, सरे बोको हो। गाइस म चाहिँ अगाडितिर पसलतिर लागेँ। हाम्रो कुन्तुरे भाइ आएको छ, अस्ति आएको भाइ। के भयो?
ए युट्युबमा जहिले त्यही भिडियो आउँछ।
अनि युट्युबमा हालिदिन्छु मैले।
बाबाको मोबाइलमा हेरेको
हेऱ्यौ? किन हेरेको?
लाइक गर्दैन, कमेन्टमा आलु खाऊ लेखिदियो एउटा।
आलु खाओगे, आलु खाओगे भन्यो। यहाँ त्यहाँ आन्टी आउनु भइसक्यो। जाम जाम जाम, कहाँ जाने? यसलाई र अनुभवलाई घुमाएर लिएर आउँछ, मेरो कामै छ।
बाइकमा तेल छैन भन्दै घुमाउनु लैजान्छु भन्दै।
बाइक त रिजर्भ अर्को छ त, ऊ के छ र बाइकको कमी छ त? बाइकको कमी भए पो ल भन्ने। अनि यहाँ यसलाई हेर्नु न, यसलाई जिरे भयो, जिरे को आएको हेर्दा यहाँ? यहाँ त यहाँ चाहिँ यहाँ तिमीहरू दुईजना बबाल फोटो खिचिदिन्छु म यहाँ आऊ। अनि बाबा है यहाँ जिरे छिटाइदे। जिरेको कामै छैन। मम्मी यहाँ आएर चाहिँ सुतेर भ्यास भ्यास कति सुत्यो आमामामामामा, दिउँसभरि गाडी यहाँ सुतेर नि अहिले पनि सुत्ने यार।
मम्मीलाई सुत्न दे। हो बा बेहोस भइहाल्यो।
यसलाई हेर न, यसलाई कहाँबाट आइस दुई के ढाडको
कति भ्युज आयो, कति भ्युज आयो?
मम्मीलाई।
कहाँ जाने रे? ल यहाँ हो जिरे, तिमीहरू दुईजना यहाँ बस त, तिमीहरू दुईजनाको फोटो खिच्छु म। फोटो ओए तँ हान्ने होइन, यहाँ यहाँ सँगै बस, अङ्गल मार, अङ्गल मार। को दाइ हो? मुनि बस, मुनि बस, बस बस बस।
बसे बसे के?
मुख राम्रो गराउँछ, सुग्रान्छ छिटो। मुख राम्रो गर, मुख राम्रो गर, सिधा हेर, सिधा हेर।
अनुभव Sir, aunty is coming.
Mummy यसलाई चिन्नुहुन्छ यो आलु खाओगे भन्नेलाई? मम्मी भर्खरै उठ्नुभयो, खालि आलु खाओगे बाइक भन्ने काम थिएन यिनीहरूको। ल गाइस एकैछिनपछि भेटौँला यिनीहरूसँग। म चाहिँ अगाडितिर लागेँ।
आन्टी लसुन प्याज कहाँ?
के म चाहिँ लागेँ यता। काँटा जोख्ने हो, प्लास्टिक कटिङ सटिङको काम सुरु हुन लागेको छ। म चाहिँ काँटा साटा लिएर जान्छु पहिला। लसुन प्याज लगाएर अनि काट है।
कसले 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 बनाइदिने? गाइस कराई ल्याएर त्यो गेडो घोट्न पर्ने भयो, उछिन्न पर्ने भयो होइन। यो कराई पहिला कराई ल्याउँछु, कराई ल्याएर यहाँ चाहिँ हेराउने हो यस्तो बनाएर अनि बाँधेकै छैन। म अघि नि आउने बित्तिकै बसेको, आउने बित्तिकै बसेँ होइन, अनि बसेँ आउने बित्तिकै बसेँ। के गरेको त मान्छे कराई ल्याएर आउनु पऱ्यो। कराई भनेको यही कराई भुट्नु पऱ्यो, यो कराई भुटेर टक्क चट्ट मिठो खाजा खाइहाल्नु पऱ्यो होइन, अरू त केही गर्नु पर्दैन। पहिला चिटिप्प पारेर यो काटिहालौँ। गाइस त्यहाँ बिजी हुन्छु, भिडियो बनाउन सक्दैन। यसलाई हेरौँ, सब्सक्राइब गरिदिनु भन्नु।
आलु खाओगे? सब्सक्राइब गरिदिनु मेरो भिडियोलाई।
ल हेर्नु सक्नुहुन्छ गाइस, त्यहाँ एकजना सुतेछन्, यहाँ तिनजना मस्त यहाँ लुडो खेलिरहेछन्, ए लुडो रे क्यारम बोर्ड खेलिरहेछन्। हेर्नु सक्नुहुन्छ। त्यहाँ चाहिँ मेरो काम सक्यो हो, मेरो केही काम छैन। यहाँ हेर यिनीहरूको चलिरहेको गर्मीले दिमाग जाने भए जाउ माया घुमेर आउमा। हेर्नु त यहाँ यसलाई चटपटाएर बस्छन्। आजकल दिउँसभरि काटेको, दिउँसभरि लाएर काटेको खसीको मासु बनाउने कार्यक्रम यहाँ सुरु भइसकेको छ। हाम्रो मम्मी हुनुहुन्छ यहाँ, प्रिय मम्मीज्यू, हजुरलाई दिउँसभरि खसी काटेर यहाँ बनाउन लाग्दाखेरि के लागिरहेको छ हजुरलाई? दुःख लागिरहेको छ कि दुःख लागिरहेको कि जाऊ? हाम्रो आन्टी हुनुहुन्छ यहाँ। अनि यो डन चाहिँ कस्तो डन हो भन्दाखेरि यो डनले कहिल्यै मासु खाने भएन, मासु अहिलेसम्म खाने हो, भगवान्बाटै मासु नखाइकन बस भनेर पठाउने यसलाई।
आलु खाओगे? आलु
यसलाई हेर न यसलाई, ओइ ओइ काम छैन यिनीहरू दुइटा।
खाओगे?
ओइ गेट किन लाऊ, गेटमा उभिएर हेर न यिनीहरू।
खाओगे? आलु खाओगे?
खाना मन लाग्यो त्यहाँ उसबाट खाऊ न त यसकोबाट होइन।
म त चोरी चोरी खाइरहेको।
ल मम्मी म चाहिँ लागेँ मुनितिर, अब म चाहिँ यसो पसलतिर बस्न झ्याउलाइरहेको।
तलतिरका कतौ भाँडाहरू लिएर आउने के।
भाँडातिर केही ल्याएन, भाँडातिर केही ल्याउन। ओके गाइस, हजुर जुठा ठालसाल छैन होला नि? छैन। गाइस यही हो आजको कार्यक्रम, अरू त केही हुनेवाला छैन यहाँ। ओए के गरे? मौसम छ होइन, म चाहिँ यहाँ यसरी झलुङ्गेमा झुन्डिरहेको छु। अब आजको दिउँसभरि खसी ससी काटेर अब खाना खाने टाइम हुन लाग्यो, पानी परिरहेछ यार, जिन्दगी यस्तै चलिरहेछ, बिरलले छ यार। सबैजनालाई स्वागत छ ब्लगमा यार, केही छैन यार। गाइस यार 65 सब्सक्राइबर पुगाइदिनु भनेको 55मा अर्किनु भइरहेछ, प्लिज पुगाइदिनु होला। अनि अरू त केही रमाइलो हुनेवाला छैन यहाँ, त्यस्तै लागिरहेछ मलाई, अरू त केही नै। ठिक छ, राम्ररी सपोर्ट गरिरहनु होला, किनकि ग्रोइङ युट्युबर हो धेरै नै, त्यति हो। ग्रोइङ युट्युबरलाई सपोर्ट गर्नुपर्छ हजुरले, हजुरकै सपोर्ट साथले म कहाँदेखि कहाँ पुग्ने हो त्यो मलाई मात्र थाहा छ। अनि त्यही हो, अब बस्दै गर्नु, अरू केही क्लिप नै आउन सक्छ, नआउन पनि सक्छ, नभए डाइरेक्ट इन्ट्रो आउन सक्छ, त्यो मलाई थाहा छैन। गाइस आजको लागि यति नै। यदि भिडियोमा नयाँ हुन्छ भने च्यानललाई, यदि भिडियोमा नयाँ हुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि हामी 65 सब्सक्राइबरको चाहिँ यो टार्गेट एम हो, के यो हाम्रो पुग्छ कि नै हेरौँ। त्यही हो, अरू त के भन्न चाहन्न। See you in next video, see you tomorrow, back to tomorrow.